कसलाई हो गाली गरेको अरे? जसले मुख छाड्छ त्यसैलाई। मेरो दाजु नमस्कार, दिलकाजी दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
दिलका दाइ पनि मसँग रिसाइहाल्नु भयो।
सबैलाई राम्रो बोल्ने शक्ति मिलोस्, तथास्तु। उनीहरूको त कसम थोप्छ। के कसम, राम्रो मान्छेले कहिले मुख छाड्दैन, जसको थप्पड मात्र हो मुख छाड्ने, राम्रोले कहिले छाड्दैन। राम्रोको त आफ्नै स्ट्यान्डर्ड हुन्छ, थोप्सको पनि अलिकति इज्जत राख्नु पर्यो। हजुर भाउजू यहीँ हुनुहुन्छ दाजु?
दाजु रिसाउनु भयो मसँग, मलाई साह्रो टेन्सन लागेछ भनिदिनु त।
दाजु तपाईँ रिसाउनु भएको छ अरे भाउजूसँग?
कस्तो पिर लागेछ मलाई त दाजु रिसाएर। मैले नराम्रो त भनेको थिइनँ दाजुलाई, सरी ल, मैले एक दुई शब्द नराम्रो भने होला दाजु,
I'm sorry sorry भन्नुहुँदैछ भाउजूले।
sorry है दाजु, मैले एक दुई शब्द नराम्रो भने होला।
राम्री छेउ किन मुख छाडेको त अरे? तँहरूले मुख छाडेपछि त रिप्लाई त दिनु पर्यो मैले त, नत्र भने त म कति मजाले नमस्कार welcome भन्दै बस्छु यहाँ। अनि आफू भनेकै छैन, बुढी मात्र भनेको। अनि बुढी किन भन्नु त? तेरो बुढीलाई गएर बुढी भन्दा मजाले भरे राति राम्रो खुसी पार्छ तँलाई। मलाई बुढी भनेर के पाउँछस्? गाली बाहेक केही पनि पाउँदैनस्। आफ्नो ससुरा गएर बुढी भनेर फका त चाँठा भरे कति माया गरी गरी तँलाई दिन्छ। जामा लाउने बुढी भन्छ भन्दैछु मैले।
त्यहाँ बोलिसकेको बेला यो।
राम्रो बोल्नु दे, राम्रो बोल्न बस्यो रनमतीहरू आएर मुख छाडिहाल्छ यार। त्यो म्यासेज नहेर्ने मेरो, सरी सरी कान्छा, देखिनँ म पढ्छु माथि सारा भए पनि। देख्छ कि अरूलाई देख्छ, के के भनेको म त केही बुझ्न आँटिनँ। यो एउटा राँडीको छोरालाई मुख छाडौँ भनेको त रन्डीको छोरा, आमामामामा कति चाहिँ नराम्रो। राम राम भगवान्, यस्तोहरूले पनि मुख छाड्छ हौ। मुना रसाइली भन्ने कुन, मेलिना रसाइली भन्ने कुन रहेछ? मुख छाड्ने मान्छेहरूलाई हेरेको के भन्नु र लैलाई। मुख नछाड्ने मान्छेहरू कति राम्रो राम्रो छन्, मुख छाड्नेहरूलाई त के भन्नु र, बयानै गरी नसक्नु हेन्समहरूले मुख छाड्छन्। दिलाई सक्दैन नि फेरि। के बोल्या के सुन्यौ भाइ? यहाँ राम्रो बोल्नेको मेसेज रिप्लाई राम्रो बोलेको। ओइ रन्डीको छोरा, बेस्याको छोरा, भालुको छोरा, चिन्यौ? अँ यो बलात्कारलाई चिन्यौ नि, भेट्यौ नि? फेक आइडीहरू चाहिँ नबोल है, आउँछस् भने रियल आइडी लिएर आइज। बलात्कारी पनि कति धेरै के नेपालमा त, राम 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 राम। कति बाँच्नु यार, कसम होला यार। अब एउटा यो बलात्कारी अघिबाट बोल्दैछ, यसको हेर्छ है त कस्तो रहेछ। म त बलात्कारीहरू देखेर नि। यो कहाँ गयो? यो के भन्ने नाम थियो भने कहाँ गयो रन्डीको छोरा? 40-50मा पुती बस्दै। अब यसको पालो आयो ल। यसले मलाई भन्छ भने यसलाई किन नभन्ने? यसलाई मैले के भनेको थिएँ र? म यहाँ मेरो लाइभमा बोलिरहेको छु, यहाँ आएर किन बोल्ने त्यो? त्यसलाई कसले बोल भनेको थियो यहाँ मेरोमा आएर? जिन्दगीभरि चौधरी साला माछा जाल हान्दै बस्ने त जिन्दगीमा उयो न के अरे माथि नउठ्ने जात साला माछा मारेर।
आजको जस्तो अनुहार होइन गोमा, तिमी भनेको नि चुचे नक्सा हो के, तिमी भनेको चुचे नक्सा हो। भिसीमा सबै कुरो गोमा, यस्तो कुरा नगर, भिसीको कुरा यहाँ लिएर आउनु हुँदैन। जेनिस मामा र म सानो मामा हामी भिसीमा जाँदैनौ, जाँदैनौ, जाँदैनौ। तर मामा हेर्नुहोस्, अब हामी यहाँबाट मामा सबै कुरो त्याग त गरेर अब अमेरिका बसेर हुँदैन मामा। हामीले धेरैलाई चाहिँ उँभो लायौँ। चट्ट परेकी केटी बिहा गर्ने मामा, नेपालमा गएर बस्ने, पोखराको मणिपाल पछाडिको त्यो पार्कमा लगेर पिकनिक खाने, अनि त्यस पछाडि मुस्ताङको घाँसामा पुर्याएर सोग्रात मनाउने इत्यादि कुरामा लाग्ने हो मामा।